तनहुँमा तमु ल्होसार भव्यताका साथ मनाइएको छ। सर्पवर्गको विदाई र घोडा वर्गको स्वागतमा तमु ल्होसार भव्यताका साथ मनाइएको हो। अहिले हामी देख्न सक्छौँ गुरुङ समुदायका विभिन्न जात जातिले आफ्नो गुरुङ समुदायभित्रकाले आफ्नो पहिचानसहित यो झाँकी र्याली गर्नुभएको छ। आफ्नो वेशभूषामा सांस्कृतिक जगेर्ना गर्नका लागि उहाँहरूले र्यालीसहित सांस्कृतिक प्रदर्शनी पनि गर्नुभएको छ। बालबालिकादेखि लिएर विभिन्न ज्येष्ठ नागरिकसम्म अहिले यो झाँकी र्यालीमा हामी देख्न सक्छौँ। घाँटुको दृश्य पनि हामीले यहाँहरूलाई देखाइरहेका छौँ। साना साना नानीहरू घाँटुको दृश्यमा सजिएर हिँडेका छन् र यो गुरुङ समुदायमा प्रचलित विभिन्न डोको स्याखुहरू लगायतको दृश्यहरू पनि यहाँहरूले प्रदर्शन गरिरहनु भएको छ, हामी यहाँ देखाइरहेका छौँ। र यो निकै नै तनहुँको दमौलीमा छौँ अहिले हामी र सर्पवर्गको विदाई गरेर घोडा वर्गलाई स्वागत गर्ने र यो 15 पुसलाई गुरुङ समुदायले नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। प्रत्येक वर्ष तनहुँको दमौलीमा निकै नै गुरुङ समुदायको
हामीले देखिरहेका छौँ हाम्रो पाउद्रे गुरु पनि अगाडि नाच्दै आइरहेको छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। तमसिउला चौधरी गुरुङ राष्ट्रिय महिला राष्ट्रिय परिषदको पनि ब्यानर अगाडि आइसकेको छ, उहाँहरूलाई पनि स्वागत छ, कृपया अगाडि आइदिनु होला।
भव्यताका साथ तमु ल्होसार मनाइँदैछ तनहुँको दमौलीमा। सर्पवर्गको विदाई र घोडा वर्गको स्वागत गरेर तमु ल्होसार गुरुङ समुदायले नयाँ वर्षको रूपमा मनाउने प्रचलन छ। हरेक वर्ष 15 पुसको दिन, पुस 15 को दिनमा बृहत कार्यक्रम हुने गरेको छ तनहुँको दमौलीमा। र यस वर्ष पनि गुरुङ समुदायले आफ्नो संस्कृति, आफ्नो परम्परालाई निरन्तरता दिएका छन्। विभिन्न बाजा गाजा सहित घ्याम्रीहरू, विभिन्न उत्साहजनक उपस्थिति हामी देख्न सक्छौँ।
निकै नै उत्साहका साथ नयाँ पर्वको रूपमा, नयाँ वर्षको रूपमा मनाइरहनु भएको छ। गुरुङ समुदायले आफ्नो एकदमै पुराना दुःख वेदनालाई बिर्सिएर नयाँ वर्ष उत्साह उमङ्गका साथ मनाउने प्रचलन पनि रहँदै आएको छ। नयाँ वर्षको आगमन आजबाट गुरुङ समुदायले गर्ने परम्परा रहेको छ र योले नयाँ उत्साह नयाँ वर्षले थप्ने र पुराना कुराहरूलाई बिर्सिएर नयाँ सुरुवात गर्ने भन्ने चलन पनि रहँदै आएको छ। मौलिक वेशभूषामा अहिले गुरुङ समुदायका व्यक्तिहरू सजिनु भएको छ र आफ्नो परम्परा रीतिलाई जोगाउनको लागि उहाँहरू सक्रिय रहनु भएको छ। गण्डकी प्रदेशको तनहुँमा पनि गुरुङ समुदायको निकै नै बाक्लो बसोबास रहेको छ। तनहुँका विभिन्न स्थानमा, तनहुँको ब्यास नगरपालिका, त्यस्तै भानु नगरपालिका सहित जिल्लाका 10वटै स्थानीय तहमा गुरुङ समुदायको बसोबास रहेको छ। शुक्ला गण्डकी लगायतका स्थान, भीमात क्षेत्रमा बाक्लो उपस्थिति रहेको छ। हामी यहाँहरूलाई तमु लोसार दमौलीमा 2082 सालको तमु लोसार यो सर्पवर्गको विदाई गरेर घोडा वर्गको चाहिँ स्वागत गर्ने यो पर्व मनाइने गरिन्छ र गुरुङ समुदायले नयाँ वर्षको रूपमा यसलाई मनाउने गरेका छन्। निकै नै उत्साहजनक उपस्थिति हामी देख्न सक्छौँ। र्यालीमा पनि बाजागाजासहित आफ्नो मौलिक परम्परामा मौलिक पोसाकमा सजिएर गुरुङ समुदायहरू अहिले तमु लोसार मनाउँदै हुनुहुन्छ र खुसी सासासाट गर्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन पनि छ नयाँ वर्षको।
स्वागत गर्न चाहन्छु, स्वागत छ। कृपया भित्र नहालिदिनु होला।
तमु लोसारको अवसरमा तनहुँको दमौलीमा बृहत र्याली गरिएको छ। तमु समुदायले नयाँ वर्षको रूपमा पुस 15लाई लिने गरेका छन् र सर्प वर्गको विदाई र घोडा वर्गको स्वागत गर्नका लागि तमु लोसारका मनाउनका लागि गुरुङ समुदायको निकै नै बाक्लो उपस्थिति रहेको छ। अहिले हामी दृश्यमा देखाइरहेका छौँ यहाँहरूलाई। दमौलीको यो क्षेत्रमा निकै नै राम्रो उपस्थिति रहेको छ र आफ्नो परम्परा भाषा संस्कृतिलाई जीवन्त राख्नका लागि गुरुङ समुदायले अहिले झाँकी सहितको र्याली गरिरहनु भएको छ र वाद्यवादनसहित विभिन्न वेशभूषामा सजिएका समुदायहरू यसरी यहाँहरूले देखिरहनु भएको छ।
के छ हाल? आराम हुन्छ
ल, ल्होसारको शुभकामना है तपाईँलाई पनि।
ल। हजुर हजुर ल हजुर। त्यसै कुरै नगरौँ। अहिले विभिन्न वेशभूषामा सजिएर गुरुङ समुदायकाहरू र्यालीमा सहभागी हुनुहुन्छ। सर्पवर्गको विदाई र घोडा वर्गको स्वागतका लागि अहिले चाहिँ निकै नै उत्साहका साथ चाहिँ गुरुङ समुदायको सहभागिता हामी देख्न सक्छौँ। युवा युवती, बुवा आमाहरू, विभिन्न व्यक्तिहरू विभिन्न सांस्कृतिक पहिचान झल्किने पोसाकमा गुरुङ समुदायहरू नाचगान गर्दै नयाँ वर्षलाई स्वागत गरिरहेको अवस्था छ। गुरुङ समुदायलाई 15 पुसलाई नयाँ वर्षको रूपमा स्वागत गर्ने गरेका छन्।